भूमिका गरेको भएर त्यो भूमिकामा दर्शकहरूले मलाई रुचाइदिनु होला कि नहोला भन्ने खालको चाहिँ एक खालको चाहिँ डर जस्तो पनि भइरहेको थियो। आजबाट त्यो डर पनि मेरो हटेको छ।
एकदम राम्रो लाग्यो, रुन नि मन लाग्यो। त्यो भाइलाई धेरै धेरै बधाई छ।
नेपालको नेताहरूलाई पनि त्यस्तै गरेर काट्नुपर्छ।
एक्सन पनि छ, थ्रिलर पनि छ, सस्पेन्स पनि छ, सबै राम्रो छ।
देशको पोलिटिक्ससँग झल्किने एउटा त्यो कथा चाहिँ राम्रो लाग्यो।
रुइदिन मन लाग्यो है यस्तो तारिफ सुनेर।
बिपिन कार्कीले चाहिँ आफ्नो भर्सटालिटीलाई चाहिँ अझै पनि यो एक्सन मुभीबाट चाहिँ अलिक बढाउनु भएको जस्तो फिल भएको छ ओभरअल। अनि सिनेमाटोग्राफी अति बवाल लाग्यो, सिनहरू अति बवाल छ। 8/10 भन्छु म चाहिँ। Thank you.
बिपिन सरको भूमिका एकदम राम्रो लाग्यो।
So good movie.
दामी दामी
मुभी ओभरअल राम्रै थियो। What goes around come backs around.
धेरै राम्रो छ।
राम्रो लाग्यो होइन, त्यो झ्यालबाट कसले हेरे चाहिँ थाहा भएन कि लास्टमा।
एकदम राम्रो लाग्यो, रुन नि मन लाग्यो। त्यो भाइलाई धेरै धेरै बधाई छ ल विजय भव पनि है।
बवाल एकदम एकदम राम्रो छ। ल
फिल्म एकदमै राम्रो राम्रो लाग्यो।
एकदमै राम्रो
दामी दामी राम्रो छ भनिदेऊ, राम्रो छ भन न, राम्रो छ अरे, राम्रो छ, राम्रो राम्रो दामी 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 दामी।
कस्तो लाग्यो तपाईँहरूलाई?
सबै राम्रो छ है, एकदम गुड छ। नेपालको नेताहरूलाई पनि त्यस्तै गरेर काट्नुपर्छ।
राम्रो राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ, एकदम राम्रो छ। हामी चाहिँ WRR टिमबाट है, हामी कतिजना छौँ? 12-13 जना छौँ WRR टिमबाट। मुभी राम्रो
ठिकै छ, ठिक छ,
दामी छ, दामी छ। हजुर, उहाँको चाहिँ बिपिन कार्की सरको चाहिँ एकदम त्यो नयाँ टाइपमा उहाँले गर्नुभएको रहेछ, त्यो चाहिँ मलाई एकदम मन पर्यो। पहिला पहिला चाहिँ उहाँले एकदम त्यो सिम्पल टाइपमा गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँले चाहिँ एकदम राम्रो क्या, त्यो कुरै नगरौँ क्या, जो दामी छ। हस्, thank you.
राम्रो छ, धेरै राम्रो। इन्सपेक्टरको रोल खतरा लाग्यो मलाई। इन्सपेक्टरको रोल राम्रो छ, राम्रो छ।
एभरेज
एक्सपेक्टेसन भर्सेस रियालिटी छ।
राम्रो छ, राम्रो। एक्सन पनि छ, थ्रिलर पनि छ, सस्पेन्स पनि छ, सबै राम्रो छ। एकदम राम्रो लाग्यो उहाँको, जस एक्स्ट्रा लाग्यो जस उहाँको एक्सन होइन, राम्रो लाग्यो। जस एकदम एकदम खतरा। त्यो बाइकवाला त्यो एक्सन पनि धेरै राम्रो थियो।
फिल्म राम्रो लाग्यो। बिपिन कार्कीको फर्स्ट टाइम एक्सन मुभी हेर्न पाइयो। जस राम्रो छ, एकदमै राम्रो लाग्यो। अनि बिजिएम पनि राम्रो छ, एकदम अनेस्टली नै भनेको बिजिएम राम्रो छ। अनि त्यसपछि मैले जस स्टोरीमा पनि वर्कआउट गर्नुभएको छ। जस क्लाइमेक्स चाहिँ अब क्लाइमेक्समा चाहिँ अब हेर्दाखेरि के के जस्तो हुन्छ, तर क्लाइमेक्समा चाहिँ ठ्याक्क स्टोरी खुल्छ। So out of 10, I think 7, 7.5. Thank you.
एकदम राम्रो,
एकदम धेरै राम्रो
राम्रो छ, एन्टरटेनिङ छ, एकदम राम्रो छ, ओभरअल सबै राम्रो छ।
राम्रो थियो, राम्रो छ, राम्रो छ, राम्रो रहेछ।
राम्रो लाग्यो। हजुर, पुलिस
राम्रो ठिक छ, राम्रो छ,
दामी छ है, दामी छ। मलाई चाहिँ अब एउटा देशको पोलिटिक्ससँग झल्किने एउटा त्यो कथा चाहिँ राम्रो लाग्यो। एकदम दामी छ,
राम्रो छ।
अरू त सबै राम्रो लाग्यो। इन्सपेक्टर म्यामको एक्टिङ चाहिँ धेरै राम्रो लाग्यो। राम्रो छ दाइ, सबै राम्रो छ।
रेस्पोन्सले गर्दाखेरि एकदम खुसी लागिरहेछ, एकदमै उत्साहजनक प्रतिक्रियाहरू पाइरहेको छौँ। सबैबाट यहाँहरूले पनि देखिहाल्नुभयो होइन, एकदमै सबैजना चाहिँ ले राम्रो प्रतिक्रिया दिनुभएको छ। एकदमै हामीलाई चाहिँ मैले भने जस्तो चाहिँ मलाई एक खालको त्यो एक्साइटमेन्ट, डर जस्तो भइरहेको थियो। आजबाट त्यो चाहिँ अलिकति पर भएको छ, किनभनेदेखि दर्शकको प्रतिक्रियाहरू हामी लिन थाल्दाखेरि एकदमै राम्रो र एकदमै उत्साहजनक प्रतिक्रियाले हामी एकदमै खुसी छौँ।
तपाईँलाई चाहिँ कस्तो खाले रेस्पोन्स आयो? कि तपाईँ अब फर्स्ट टाइम नै एक्सनमा आउनुभएको छ?
मलाई चाहिँ एक खालको अब आफूलाई पनि यो म नयाँ चाहिँ भूमिका गरेको भएर त्यो भूमिकामा दर्शकहरूले मलाई रुचाइदिनु होला कि नहोला भन्ने खालको चाहिँ एक खालको चाहिँ डर डर जस्तो पनि भइरहेको थियो। आजबाट त्यो डर पनि मेरो हटेको छ, किनभने यहाँहरूले देखिहाल्नुभयो, दर्शकहरूले चाहिँ एकदम इन्जोय गऱ्यौँ, एकदमै राम्रो लाग्यो, तपाईँको भूमिका एकदम सुहाएको छ भन्नुभयो होइन। मलाई पर्सनल्ली एकदम खुसी लाग्यो।
ओके उपसनाजी, अब कस्तो पाउनुभयो तपाईँले चाहिँ रेस्पोन्स?
एकदमै ओभरवेल्मिङ पायो रेस्पोन्स। हामीले होल टिमले नै हामीले सोचेको भन्दा पनि एकदमै मिठो रेस्पोन्स पायो। योभन्दा अगाडिको सोमा पनि हामी सँगै बसेर अडियन्ससँग हेरिरहेको थियौँ होइन, त्यतिखेर पनि यस्तो अनएक्सपेक्टेड ठाउँहरूमा पनि अडियन्सको हुटिङ एकदमै राम्रो पाएँ मैले। सो एकदमै खुसी लागिरहेछ।
अब यो एक्सन मुभीमा अब एउटा नायिकालाई चाहिँ होइन दर्शकहरूले चाहिँ कुन रूपमा लिनु हुँदो रहेछ, तपाईँलाई चाहिँ कस्तो खालको रेस्पोन्स छ?
I think त्यो एउटा इन्डिभिजुअललाई कसरी लिने भन्दा पनि ओभरअल फिल्मलाई चाहिँ एकदमै मजाले लिनुभएको छ अडियन्सले होइन। अनि जस इन्टायर टाइम नै एकदमै इन्जोय गर्नुभएको छ, एक्सन सिनदेखि लिएर बाइक स्टन्ट्सहरूदेखि लिएर सङहरूदेखि लिएर होइन। सो त्यही नै हो।
ओके, तपाईँलाई कस्तो आएको छ होइन? अब तपाईँको त डेब्यू नै हो नि होइन, कस्तो रेस्पोन्स पाउनुभएको छ?
हजुर, सबैजनाले एकदमै धेरै मन पराइदिनु भएको छ क्यारेक्टरलाई, अनि मुभी पनि एकदम धेरै मन पराइदिनु भएको छ।
जस्तो अब बिपिनजी हुनुहुन्छ, उपसनाजी हुनुहुन्छ होइन, मुकुन्द दाई हुनुहुन्छ, त्यो भिडमा पनि होइन तपाईँलाई चाहिँ दर्शकहरूले कस्तो टाइपले हेर्नुभएको रहेछ, कसरी नोटिस गर्नुभएको रहेछ, केही आयो रेस्पोन्स त्यस्तो?
हजुर, क्यारेक्टर वाइजै सन्ध्या म्याम सन्ध्या म्याम भन्दै आउनुभएको थियो, त्यही नै खुसी लाग्यो।
ह्याप्पी हुनुहुन्छ तपाईँ होइन फर्स्ट डेब्यू फिल्ममा यो रेस्पोन्स पाउँदाखेरि?
हजुर हजुर, खुसी छु।
ओके सर, कस्तो पाउनुभएको छ तपाईँले रेस्पोन्स,
ठिकै, राम्रै पाइरहेको छु, एकदम राम्रो पाइरहेको छु अहिलेसम्म। अब
के भन्नुभएको छ दर्शकहरूले?
लास्टमा आएर एक्सन मन पऱ्यो अरे मेरो चाहिँ, त्यही भन्नुभएको छ।
तपाईँको त एक्सन पनि लास्टमा एक्सन पनि देख्नु भयो, कतिको गाह्रो भयो एक्सन गर्नु तपाईँलाई? फर्स्ट टाइम गर्नुभयो होला सायद।
गाह्रै थियो, मतलब एक्सन गर्न गाह्रै हुन्छ, तर अब सरहरूले सबैले अब सिकाउनु भएको थियो, त्यही भएर इजी नै भयो।
बिपिन दाईसँग काम गर्न कतिको इजी रहेछ?
एकदम इजी, दाइ एकदमै हम्बल हुनुहुन्छ, दाइले धेरै कुरा सिकाउनु भयो मलाई, धेरै कुरा सिक्नु पाएँ दाइबाट। Thank you दाइ।
यही प्रश्न उपसनाजीलाई, बिपिन दाईसँग काम गर्न कतिको इजी रहेछ सेटमा?
एकदमै नै सजिलो। I think one of the एकदमै सजिलो को एक्टर्स I work with होइन। सजिलो मात्र नभएर ओभरअल नै एकदमै रमाइलो। दाइसँग सँगै हुँदा नै मलाई एकदमै खुसी लाग्छ, सजिलो लाग्छ र 60 दिनको सुट त कसरी बित्यो थाहा नै भएन होइन।
बिपिन दाई जस्तो भनौँ न, तपाईँको अब फर्स्ट टाइम एक्सन दर्शकहरूले चाहिँ अब फर्स्ट टाइम बिपिन दाईलाई यस्तो क्यारेक्टरमा देख्दा पनि एकदमै मजा आयो, एक्सनमा नि दामी लाग्यो भन्ने रेस्पोन्स आएको छ कि
हजुर हजुर, त्यो आएको छ।
के भन्नु?
अब त्यो उहाँहरूलाई म त एकदमै thank you र थ्याङ्कफुल छु म मेरो चाहिँ अडियन्सहरूप्रति होइन। जतिले हेर्नुभयो, हेर्दाखेरि चाहिँ एकदमै मजा आयो, तपाईँ एकदमै सुहाएको छ भनिदिनु भयो। म यही कुरा कुरेर बसेको थिएँ, मलाई चाहिँ के भनिदिनुहुन्छ मेरो दर्शकहरूले, अरू अरू यो भूमिकामा नदेख्नुहरू दर्शकहरूले पनि के कसरी लिनुहुन्छ भन्ने कुराको चाहिँ एकदमै मभित्र पनि क्युरियोसिटी थियो है। अब चाहिँ जे होस्, मैले आज धेरै अडियन्सहरूसँग चाहिँ साक्षात्कार गर्दाखेरि यो कुराहरूलाई चाहिँ आजदेखि नडरा भने जस्तो भयो है, एकदम खुसी लागिरहेछ।
जस्तो यो फिल्म रिलिज हुनुभन्दा अगाडि चाहिँ अब भनौँ न विशेष गरी मिडियाबाट पनि धेरै प्रश्न आउँथ्यो, बिपिन दाईलाई एक्सन, बिपिन दाईलाई एक्सन किन भन्ने धेरै प्रश्न आएको थियो होइन।
त्यसैले पनि मलाई पनि अलिकति हताश जस्तो बनाएको थियो होइन, किनभनेदेखि अरूले नै सुहाउँछ र सुहाउँछ र भन्ने प्रश्नहरू धेरै आएको हुँदाखेरि अब अडियन्ससम्म नगएसम्म चाहिँ यो कुरा मैले पनि कुरिराखेको थिएँ। तर आजबाट चाहिँ अब त्यो कुराहरूबाट अलिकति डर कम भएको छ।
अब यो दर्शकहरूले एक्सनमा पनि आफूलाई रुचाउँदाखेरि चाहिँ अब एक्सनतिर पनि जाउँ भन्ने चाहिँ लागेको छ
अब त्यो मैले सधैँ भन्ने गर्छु, एउटा एक्टरले मैले जाउँ भनेर भन्दा पनि मलाई लिने मेरो डिरेक्टर प्रड्युसरहरूले त्यस्तोमा लिनुभयो भनेदेखि सोच्न सकिन्छ।
चाहिँ एक्सनमा नै आयो भने तपाईँ अभियसली गर्नुहुन्छ।
जस अब चाहिँ गर्न सकिन्छ, अभियसली त नभनौँ होइन, जे होस् एक्सन पनि सुहाउने रहेछ भन्ने खालको कुरा चाहिँ मलाई अलिअलि अनुभूति भएको छ। अझै आफ्ना कमी कमजोरीहरू त देखिहालिन्छ सिनेमामा होइन, आफूले मैले अब त्यसलाई सुधार्यो भनेदेखि अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो मनमा बसिसकेको छ।
ओके, तपाईँ दुईजनाको केमिस्ट्रीलाई लिएर चाहिँ कस्तो रेस्पोन्स आएको छ, केही आएको त्यस्तो भन्नुभयो दर्शकहरू?
त्यो पनि एकदम उपासनाको एकदमै राम्रो पनि गरेको छ। उपासनाले मात्रै होइन, सबै को एक्टरहरूले अब सबैले एकदमै राम्रो लागेको छ। मलाई दिव्यदेवको झन् राम्रो लागेको छ, मुकुन्दको त्यस्तै छ, सुजानको त्यस्तै छ, अनिलको त्यस्तै छ होइन। सबैको जे होस् ओभरअल एकजनाको मात्रै राम्रो भएर फिल्म राम्रो हुँदैन होइन, सबैको राम्रो हुनुपर्छ, त्यस्तै भएको छ, त्यही भएर पनि सिनेमा राम्रो भएको हो।
तपाईँलाई चाहिँ होइन उपसनाजीसँग काम गर्दा कस्तो भएको थियो होइन?
मलाई त एकदमै एकदमै राम्रो, एकदमै खुसी, एकदमै चाहिँ मैले पहिले पनि भनिसकेको छु, उपसना मेरो अहिलेको चाहिँ मलाई सबैभन्दा मनपर्ने मेरो को एक्टर हिरोइन हो। उसको चाहिँ काम गर्दाखेरि काम गर्ने तरिका होइन, ऊ यति सजिलो बनिदिन्छ, यति सजिलो। मैले फर्स्ट टाइम उपासनासँग चाहिँ काम गरेको हो होइन, जोस योभन्दा अगाडि उपासनासँग पनि एकदम धेरै भेटिरहेको बोलिरहेको थिएन, हामी यही फिल्मबाट क्लोज भएको। तर जस म thank you Upasana.
Thank you.
के भन्नुहुन्छ उपसनाजी, यस्तो तारिफ आयो त
हजुर, म त रुइदिन मन लाग्यो है यस्तो तारिफ सुनेर। अब आफूले यस्तो मनपर्ने एक्टरले होइन फाइनली आफूले काम गर्न पाउँदाखेरि, यति वर्क फलो गरेको छु मैले दाइको एभ्री टाइम, एकदमै अगाडिदेखि नै वर्क फलो गर्दै आएको हो। अनि फाइनली काम गर्न पाउँदाखेरि त भनौँ न धेरै कुराहरू सिक्न पनि पायो। अनि एज एन एक्टर मात्र नभएर एज अ ह्युमन बिइङ पनि मैले एकदमै राम्रो पाएँ होइन। एकदमै केयरिङ, आफ्नो मात्र केयर गर्ने होइन कि लाइक सबैजनालाई उत्तिकै केयर गर्नुहुन्छ होइन, सजिलो छ कि छैन भनेर डायटदेखि लिएर सबै हेरिदिनुहुन्छ, मेरो पनि हेरिदिनु भएको थियो फिल्ममा। सो एकदमै लकी फिल गर्छु म। हजुर,
तपाईँले होइन, अब जस्तो दया दाई, बिपिन दाई, सौगात दाईलाई चाहिँ एउटै उसमा हेरिन्छ होइन, तपाईँले तिनैजनासँग काम गर्नुभयो होइन, तिनजनामा चाहिँ बिपिन दाईमा चाहिँ के फरक पाउनुभएको छ?
होइन त्यो I don't think एउटै हेर्छ जस्तो नै मलाई फिल हुँदैन, तिनैजना नै एकदमै डिफ्रेन्ट हुनुहुन्छ पर्सनालिटी वाइज पनि, अनि एकदमै भर्सटाइल। अब तिनैजना एकदमै खतरा एक्टर, नेपालको टप एक्टर्सहरू भएको भएर एउटै लागेको होला होइन अडियन्सलाई, तर तिनैजनाको वर्किङ प्याटर्न एकदमै डिफ्रेन्ट छ। र I think अलिकति डिफ्रेन्सको कुरा गर्ने हो भने चाहिँ होइन, अब एक्टिङको हिसाबमा त मैले भन्नै मिल्दैन, तर बिपिन दाईसँग त म अझै कम्पेरिटिभली अझै क्लोज छु जस्तो लाग्छ दाईहरूभन्दा।
बिपिन दाई चाहिँ होइन अब के भन्छ सुटिङमा पनि त्यही क्यारेक्टरमा बसिरहनुहुन्छ भन्ने हामी सुनिरहेको हुन्छौँ क्या, कतिको पाउनुभयो सुटिङमा चाहिँ,
एकदमै एकदमै प्रोफेसनल हुनुहुन्छ दाई, त्यो भन्नै पर्दैन जस्तो लाग्छ। तर अब यस्तो हो, दाई क्यारेक्टरमा एकदमै बस्नु पनि हुन्छ, तर नबसे भने पनि उत्तिकै काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
कतिको रमाइलो हुन्थ्यो काम गर्नुमा चाहिँ?
रमाइलो त कुरै नगरौँ, I think सेटभरि नै।
एकदम रमाइलो हुन्छ, हामी एकदम एकदम इन्जोय, यति इन्जोय गऱ्यौँ कि हामी एक्टरहरू सबैजना क्या, एक्टरहरू भएपछि त्यो एकदम गफको गफ कति बेला भेटौँ जस्तो नै हुने हामीलाई होइन, कुरा गर्ने यिनीहरूको एकजनाको कसैको छैन भनेदेखि ला आज किन छैन रहेछ, अलिक बोरिङ हुने भयो जस्तो लाग्ने क्या। साँच्चै मजा आयो त्यो वाइज। यत्रो चाहिँ जाडो थियो त्यस्तो दाङमा होइन, त्यस्तो घर छोडेर त्यतिसम्म बस्यौँ, तर पनि त्यो कहिले त्यो फिल भएन। त्यो एउटा होल टिमवर्क नै, हामी एक्टरको मात्रै नभएर हाम्रो क्रुहरू पनि सबैजनासँग हाम्रो उस्तै नै एउटा रमाइलो भएर बित्यो।
ओके, अब आज के के छ प्लान? अब हुन त बिहानदेखि हलमा गइरहनु भएको छ होइन, अब आज दिनैभरि हलमै जाने होला, के छ आज?
आज अब साथीहरूले कसरी प्लान गर्नुभएको छ होइन, हामी अब उहाँहरू अनुसार चल्छौँ। जे होस् छ प्लान चाहिँ हामी दर्शकहरूसँग भेट्ने, प्रतिक्रियाहरू लिने, यस्तै खुसीहरू बाँड्ने, यही त हो।
ओके, नयाँ वर्ष पनि अब आउँदैछ होइन, फिल्म पनि हलमा लागिरहेको छ, के भन्नुहुन्छ दर्शकहरूलाई? म यतैबाट जान चाहेँ।
ए, सबभन्दा सुरुमा त नयाँ वर्षको धेरै शुभकामना हजुरहरूको सम्पूर्ण परिवार लिएर कर्मा हेरेर नयाँ वर्ष मनाउनु होला। हजुरहरूको टाइम एकदम वर्थ it हुन्छ, हजुरहरूले एकदम धेरै इन्जोय गर्नुहुन्छ। Thank you.
ए हजुर, हामीलाई हेर्नु भइरहेको हाम्रो सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ र हामीलाई यतिसम्म सुनिदिनु भयो यति बेलासम्म, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र हाम्रो फिल्म कर्मा चाहिँ लागिसकेको छ सबै सिनेमा हलहरूमा, त्यही भएर हजुरहरूको समय मिल्यो भने चाहिँ एकचोटि प्लिज हेर्न आइदिनु होला।
हजुर, त्यही नै हो। ह्याप्पी न्यु इयर सबैलाई। सबैजना हाम्रो मुभी हेरेर सपोर्ट गरिदिनु होला। त्यही नै हो। Thank you.
विभिन्न अन्तिममा होइन, जस्तो अब तपाईँहरूसँग अर्को फिल्म पनि आएको छ, उता चाहिँ तिनजना मेन हिरो हुनुहुन्छ, 1 भर्सेस 3 भन्ने पनि अहिले आइरहेको छ, के छ दाइ तिनजनालाई एक्लै भेट्छ?
होइन, हामी अब कस्तो हो, प्रतिस्पर्धा गर्न भन्दा पनि हामी कुनै कम्पिटिसन गर्नलाई आएको होइन, प्रतिस्पर्धा गरेको होइन। उहाँहरू एकदमै रेस्पेक्टेबल एक्टरहरू हुनुहुन्छ सबैजना, सबै दाईहरू हुनुहुन्छ होइन, प्रदीप खड्कादेखि लगाएर अनुप छ, सबै साथीभाइहरू नै छौँ होइन। हामी प्रतिस्पर्धा गर्नलाई जुझ्नलाई आएको पनि होइन, हाम्रो आफू आफ्नो चाहिँ डेट एउटा डेटमा परेको मात्रै हो, यो संयोग मात्रै हो। र म उहाँहरूलाई पनि एकदम शुभकामना भन्न चाहन्छु र यसरी नै अगाडि जाने हो।
ओके, नयाँ वर्षको दर्शकहरूलाई शुभकामना।
दर्शकहरू सबैजनालाई चाहिँ म नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु र यहाँहरूको यस्तो राम्रो प्रतिक्रियाको, कर्माको राम्रो प्रतिक्रियाको लागि यहाँहरूलाई एकदमै धन्यवाद पनि भन्न चाहन्छु। र यहाँहरूलाई थाहा छँदैछ, अहिले चलचित्र घरहरूमा हाम्रो चलचित्र कर्मा लागिसकेको छ। यहाँ जहाँ हुनुहुन्छ त्यहाँको नजिकको थिएटरहरूमा एकदमै फ्यामिली पनि गएर हेर्न सक्नुहुने खालको सिनेमा छ। हामीले पनि भर्खर हेऱ्यौँ र प्रतिक्रिया पनि सबैले राम्रो दिनुभएको छ र यहाँहरूलाई पनि यो चलचित्र राम्रो लाग्छ, पैसा वसुल छ भन्ने कुरामा हामी ढुक्क छौँ। प्लिज हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, फिडब्याकहरू दिनु होला। यहाँहरूको फिडब्याकले हामीलाई हौसला मिल्छ, अझ राम्रो काम गर्ने चाहिँ जाँगर चल्छ। त्यसैले प्लिज do watch.
Okay, हस्, thank you so much.